Today's Words of Wisdom, Enlightenment and Ignorance will be presented in English and oral translation in Nepalese with subtitle in Arabic, Aulacese or Vietnamese, Chinese, English, French, German, Hebrew, Hindi, Hungarian, Indonesian, Italian, Japanese, Korean, Persian, Polish, Portuguese, Punjabi, Romanian, Russian, Spanish, Thai, Turkish and Urdu. दक्षिण एसियामा अवस्थित नेपाल अनेकौं प्राकृतिक सम्पदाहरूको धनी राष्ट्र हो। सानो मुलुक भए तापनि यहाँ विभिन्न प्रकारका भुवनहरू पाइन्छन्। दक्षिणमा ज्यादै उष्ण तराई प्रवेशदेखि लिएर उत्तरमा अग्ला हिमालहरूको चुचुराहरूले नेपाली भूमिलाई सिँगारेको छ। हिमालहरूका बारेमा चर्चा गर्दा सबैभन्दा प्रख्यात र संसारकै सबैभन्दा अग्लो चुचुरा नेपालमै अवस्थित छ, जसलाई माउन्ट एभरेस्ट अर्थात् सगरमाथा भनेर चिनिन्छन्। जति मात्रै होइन, संसारका सबैभन्दा अग्ला हिमालहरूमध्ये 8 हिमालहरू नेपालमै अवस्थित छन्। आध्यात्मिक रूपले पनि नेपाल एक धनी मुलुक हो। शाक्यमुनि बुद्धको जन्मस्थल पनि नेपाल नै हो, जो 2500 वर्ष अघि नेपालको लुम्बिनीमा जन्म लिएका थिए। यसै कारण संसारका सबै बौद्ध धर्मावलम्बीको लागि पनि लुम्बिनी एक पवित्र तीर्थस्थल बन्न पुगेको छ। यो देश ठूला मन्दिर र स्तूपाहरूको गृहनगर पनि हो, जस्तै कि स्वयम्भूनाथको स्तूपा, जसलाई बानर स्तूपा पनि भनिन्छ। दिन सिद्धिएपछि जब तीर्थयात्री र पुरोहितहरू आफ्नो घर फर्किन्छन्, तब सयौं बानरहरूले यस मन्दिरलाई आफ्नो घर बनाउँछन्। अन्तमा भन्नुपर्दा नेपाल आफ्नो अनेकौं चाडपर्वहरूको लागि पनि प्रसिद्ध छ। वास्तवमा यहाँका चाडपर्वहरू एक वर्षका दिनहरूमा को सङ्ख्याभन्दा पनि धेरै छन्। नेपाल साँच्ची नै एक आकर्षक भूमि हो अनि यस मनमोहक भूमिमा परम गुरु चिङहाईले सत्यको सच्चा अन्वेषणहरूको निमन्त्रणा ग्रहण गरी आफ्नो ज्ञान बाँड्न सन् 2000 को प्रेम र सागरको यात्रा प्रवचन भ्रमण क्रममा यहाँ आउनुभयो। हामी तपाईँलाई परम गुरु चिङहाईले सन् 2000 को मे महिनाको 1 तारिकमा काठमाडौँ नेपालमा दिनुभएको प्रवचन ज्ञान र अज्ञानता श्रवण गर्न निम्ताउँछौँ।
Ladies and gentlemen, the Supreme Master Ching Hai. परम गुरु चिङ हाईको प्रवचन सुन्न हामी अघिदेखि उत्सुक थियौँ। अब त्यो उत्सुकताको घडी सकियो। अब छिटै हामी प्रवचन सुन्न सक्छौँ। The Supreme Master Ching Hai is now going to give us a lecture on our spiritual thoughts. Thank you.
Thank you so much. Good evening, brother, sister, mother, father. How are you? Are you comfortable?
तपाईहरुलाई सुविधा छ? सजिलोसँग बस्नु भएको छ?
Thank you for your presence. Thank you for your blessing and love, first of all.
तपाईहरुको उपस्थितिको निम्ति धन्यवाद छ।
I feel so much love in this country the moment I came, the moment the aeroplane landed.
Aeroplane यहाँ बस्ने बित्तिकै यहाँको प्रेमको मैले अनुभव गरेँ।
I feel the purity of the people of this land.
यहाँका जनताको शुद्धता मैले अनुभव गरेँ।
God bless us so much here. Buddha bless us so much here. I'm very happy.
ईश्वरले हामीलाई आशीर्वचन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, बुद्धले हामीलाई आशीर्वाद दिनुभएको छ।
It is my honor to be the first time
मेरो पहिलो यहाँ पदार्पण हो, आगमन हो।
Visiting this beautiful, beautiful country.
यो सुन्दर सुन्दर देशमा म भ्रमण गरिरहेको छु।
I was surprised that it's so hot.
यहाँ यस्तो गर्मी रहेछ, म छक्क पर्छु।
Because I went to the Himalaya in India and I thought it's similar climate, but it is so warm here.
भारतको म हिमालयमा गएकी थिएँ र मैले ठानेकी थिएँ यहाँ पनि त्यस्तै किसिमको चाहिँ हावापानी होला भनेर, तर यहाँ यस्तो गर्मी रहेछ।
It's warm like the heart of the people of Nepal.
यहाँ नेपालका जनताको हृदय जत्तिकै न्यानो।
Actually, we are already the love, we are already the warmth, we are already the wisdom. It's just we forget.
हामीले बिर्सेको मात्रै हो, हामी पहिले नै प्रेम हौं, न्यानोपना हौं।
Some of us forget.
हामी मध्ये केहीले बिर्सन्छौं।
The people who remember their own self, God nature, Buddha nature, we call them enlightened beings.
ती जनताले जसलाई सम्झन्छन् बुद्धको प्रकृतिलाई, स्वभावलाई, तिनीहरू इनलाइटन हुन्छन्, तिनीहरू अन्तर्ज्योति प्राप्त गरेका हुन्छन्।
Thank you. And the one who do not remember their own original nature, we call them not yet enlightened Buddhas.
ती व्यक्तिहरू जसले आफ्नो पहिलेको स्वभावलाई सम्झँदैनन् तिनीहरू बुद्ध भइसकेका हुँदैनन्,
But both are Buddhas.
तर दुवै बुद्ध हुन्।
According to religious scriptures, we are love, we are God, we are part of God, we are one with God, we are the Buddha.
हामी आफै बुद्ध हौं, हामी ईश्वरका अंश हौं।
For lack of this knowledge, we will feel our life is not fulfilled, it's not happy, it's not contented.
यो ज्ञान नभएको हुनाले हाम्रो जीवन चाहिँ पूर्ण छैन, सन्तुष्ट छैन।
All the misery, all the conflict, all the unhappiness in this planet comes not from war, not from poverty, not from the conditions that we live in. It comes from the lack of wisdom, come from the lack of knowing that we are more than just a human body.
हाम्रो ज्ञानको कमीले हामी मान्छेको शरीरभन्दा पनि बढी के हौं भन्ने थाहा नपाएर नै यो सबै दुःख भएको हो, यो कष्ट भएको हो। यो कुनै लडाईँ इत्यादि अथवा अरू कुराले, सङ्घर्षले भएको होइन, ज्ञानको कमी नै हो।
We can see that very well.
यसलाई हामी राम्रोसँग बुझ्छौँ।
So many kings, many leaders, so many rich, famous people, they are not happy and they keep